भुन्टीले आफ्नो श्रीमान र घर सबै छोडेर आफ्नो दर्ग दिशातिर लागिन्, अर्थात् आफ्नो बाटो लागिन्। जति अघि बढ्दै जान्छन् त्यति नै पाइलाहरू अर्थात् गन्तव्यहरू रोकिन खोज्दै थिए। तर पनि भुन्टीले आफ्नो कदम पछाडि सार्न चाहिनन्। तर कति दिनदेखि राम्रोसँग खाना नपाएकी भुन्टी एक्कासी बेहोस भएर ढलिन्। बेहोस भएर ढल्दा जो पहिलादेखि भुन्टीलाई निकै नै माया गर्थ्यो उसैको अङ्गालोमा ढल्न पुगिन् र उसले सुरक्षित साथ उसलाई ढल्नबाट बचायो। तर यता भूपेन्द्र भने भुन्टी बिना पानी बिनाको माछा झैँ तडपिएर आँखाभरि आँसु बनाउँदै भुन्टी भुन्टी भन्दै कराइरहेका छन्। तर उता भुन्टी भने सदाको लागि भूपेन्द्र र भूपेन्द्रको परिवारलाई छोडेर गइसकेकी छिन्। गाउँमा भएका भुवन दाई भने आफ्नी बुहारी भुन्टीको वास्तविकता कुरा बुझिसकेपछि भुन्टी जतिको इमान्दार र असल मान्छे हाम्रो घरको बुहारी अरू कोही पनि हुन सक्दैन भन्दै हुन्छ। यथार्थ कुरा बुझिसकेको रहेछ मेरो छोराले पनि भन्ने भुवनका अर्थात् भूपेन्द्रका बालाई लाग्न थाल्छ। वास्तवमै भुन्टी त्यस्ती असल थिइन् कि जसलाई गुमाउन कसैले पनि चाहँदैन थियो। तर भूपेन्द्रले गरेका ठुला ठुला गल्तीहरूलाई पनि माफ गर्दै भुन्टीले भूपेन्द्रलाई अँगालिरहेकी थिइन्। तर एक्कासी भूपेन्द्रको गर्लफ्रेन्ड त्यो घरमा आइसकेपछि भुन्टी त्यहाँ बस्नु खासै अब राम्रो हुनेवाला छैन भन्ने कुरा बुझिसकेकी थिइन् र उसले आफ्नै खुसीले त्यो घर छोडेर भने हिँडेकी हुन्। तर त्यो घर नछोडेको भए आज भुन्टीलाई कसै न कसै कारण लगाएर अर्थात् दोष लगाएर भुन्टीलाई त्यो घरबाट निकालिन्थ्यो। तर त्यो हुनुभन्दा अगावै भुन्टीले आफ्नो घर छोडेर हिँडिसकेकी हुन्। तर यता भूपेन्द्रको हालत भने निकै समस्या खराब भइसकेको छ र भूपेन्द्रलाई निकै ठुला ठुला समस्याहरू हुन थालिसकेका छन्। जेरी भने भुन्टीको साइन लिएर डिबोर्स गराउँछु भन्दै जेरी भुन्टीलाई खोज्न चोक सहर सहर दौडिरहेकी छिन्। तर कहीँ पनि भुन्टी नभेटेपछि ऊ आफू जसरी हुन्छ भुन्टीलाई खोज्ने र आफूले चालेका कदमलाई क्लियर गराउने र भूपेन्द्रसँग बिहे गरेर खुसी साथ बस्ने निकै ठुलो सपना भने देखिरहेकी छिन्। तर भूपेन्द्रले भने उसलाई एक आँखाले हेर्न मान्दैनन्, किनकि भुन्टीभन्दा अरू अब कसैलाई पनि माया गर्ने पनि छैन र हेर्ने पनि छुइनँ भन्ने भूपेन्द्रले किन उसलाई माया गर्थे होला र। तर पनि भूपेन्द्र निकै तनावमा आफ्नी श्रीमती भुन्टीलाई बोलाइरहेका छन्, कराइरहेका छन्, औषधिसम्म पनि खान मानिरहेका छैनन्। आफ्नी श्रीमतीको महत्त्व बल्ल मात्र बुझेका भूपेन्द्रले अब भुन्टी टाढिँदा मात्र थाहा पाउने भए अझै भुन्टीको आवश्यक कति थियो जिन्दगीमा भनेर। भुन्टीले जति नै सुख दिन खोजे पनि, जति नै माया दिन खोजे पनि कहिले नबुझ्ने भूपेन्द्रले बल्ल मात्र भुन्टीको वास्तविकता बुझ्दैछन् र भुन्टीले भूपेन्द्रलाई कति माया गर्छिन् भन्ने कुराको मतलब पनि बल्ल थाहा पाउँदैछन्। बिचरा भुन्टी सधैँ सधैँ भूपेन्द्रको सेवा गरेर बसिरहेकी थिइन्। तर एक्कासी गर्लफ्रेन्ड आएकै कारण आज भुन्टीले त्यो घर छोडेर जानु पर्यो र गइन् पनि। तर बाटोमा जाँदै गर्दा आफू एक्कासी बेहोस भएर ढलिन् र उता बेहोस हुनु त छँदैछ, उता गाउँमा बा पनि ढलेर खुट्टा भाँचिएको कुरा आइरहेको छ र धेरै ठुलो रकम लाग्ने भएको हुँदा टोकलेलाई फोन गरेर पैसा मागिरहेकी थिइन् भुन्टीकी आफ्नै दिदी। तर टोकलेले भने आफ्नी दिदीलाई जसोतसो गरेर पैसा पठाउने निकै ठुलो सोच बनाउँदै थिए। तर जसले भुन्टीलाई निकै धेरै माया गर्थ्यो उसैले उसलाई सपोर्ट गर्यो र उसैले त्यो दिएको पैसा हालेर ऊ फर्किँदै थिए टोकले। तर फर्केर आउँदा ती व्यक्ति त्यहाँ नभएपछि टोकलेले यताउता खोज्दै थिए। उता बहिनी पनि ढलेको कुरा थाहा पाएपछि ती व्यक्ति पनि त्यहाँबाट अर्थात् भुन्टीलाई माया गर्ने मान्छे पनि त्यो ठाउँबाट आफ्नो कोठातर्फ लाग्दै थियो। त्यति नै बेला भुन्टी बेहोस भएर ढल्दै गरेको देखेपछि आफूले सम्हाल्दै भुन्टीलाई बचाएको कुरा कहिले अब भुन्टीले बिर्सिने छैनन् र उसले यति धेरै माया गरिरहेको छ। तर यता भूपेन्द्रले पनि भुन्टीलाई उत्तिकै। अब भुन्टी के होला त, भुन्टीको जिन्दगी कस्तो होला त, त्यो हेर्न भने बाँकी नै छ।